वन्दे कालहरं हरं विषधरं वन्दे मृडं धुर्जतिं वन्दे सर्वगतं दयामृतनिधिं वन्दे नृसिंहापहं वन्दे विप्रसुरार्चिताङ्घ्रिकमलं वन्दे भगाक्षापहं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रिन्ट मिडिया मार्फत प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठक वृन्दहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शकवृन्द, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आज आकाशमा ग्रह नक्षत्रहरू के कस्तो अवस्थामा छन् र ती ग्रहहरूले कुन कुन राशिलाई के प्रभाव गरिरहेको छ भन्ने विषयमा आकलन गरिएको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 16 गते शुक्रबार, विक्रम नेपाल सम्वत 1137, योग सम्वत 38, यसैगरी इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 1 तारिक आयुष्मान योग रहेको छ। आज दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको दशमी तिथि अहिले बिहान 6:36 सम्म, उपरान्त एकादशी तिथि, पूर्वाषाढा नक्षत्र रहेको छ। यसैगरी गरकरण अहिले बिहान 6:36 सम्म, उपरान्त वाणिज्यकरण। आज चन्द्रमा धनु राशिमा रहेका छन् र सूर्योदय अहिले बिहान 5:43 काठमाडौँमा हुनेछन्। यसैगरी सूर्यास्त साँझ 6:23 हुनेछन्। आज राहुकाल 10:27 देखि 12:03 सम्म रहनेछ र यात्रा आजको लागि पूर्व दिशाको लागि उपयुक्त हुनेछ। यो थियो आजको पञ्चाङ्गका विवरणहरू। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन पुण्यार्जन गर्ने खालको रहेको छ। धार्मिक कृत्य सम्पन्न हुनेछ। आध्यात्मिक एवं आस्तिक भावना वृद्धि हुने र मानसिक शान्ति मिल्नेछ। पेसा तथा व्यावसायिक उन्नति पनि हुने देखिन्छ। पौरख गर्न पनि सकिनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावनालाई पनि ग्रहले लक्षित गरिरहेको छ। आँटे ताकेको काममा थप आत्मबलको साथमा अघि बढ्न कोसिस गर्नुहोला। आज यहाँलाई 9 अङ्क र पहेँलो रङको प्रयोग फापसिद्ध हुनेछ भने मा भुवनेश्वरीको श्रद्धा भक्ति तथा दर्शन गर्नु हितप्रद हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अलि सङ्घर्ष पर्ने खालको देखिएको छ। सोचे जस्तो सजिलोसँग काम कार्य सम्पादन गर्न गाह्रो पर्ने हुन सक्नेछ। स्वास्थ्यमा पनि अलि प्रतिकूलता पर्न सक्ने सम्भावना बढिरहेकोले आहार विहारमा ख्याल पुर्याउनु जरुरी हुनेछ र कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने तथा काम बिग्रन सक्नेछ। हतार नगर्नु नै बुद्धिमानी हुनेछ। धैर्यता संयमले तनावलाई व्यवस्थापन गर्नु उचित हुनेछ। ग्रहको प्रतिकूल प्रभावलाई निवारणको लागि आज तपाईले मा इन्द्रायणीको श्रद्धा भक्तिको उपाय अवलम्बन गर्नु सुखप्रद हुनेछ भने 8 अङ्क रातो रङको प्रयोग र रातो रङको प्रयोग शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन केही बाधा अवरोधको बावजुद पनि आमोद प्रमोदको क्रियाकलापमा वृद्धि हुने तथा विपरीत लिङ्गीतर्फको आकर्षण बढ्नेछ। केही हदसम्म व्यावसायिक उन्नति हुनाले आर्थिक सङ्कलन हुनेछ भने आफन्तीको शुभ सन्देश प्राप्त गर्न सकिनेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्ने तथा रमाइलो स्थानको यात्रा पनि हुन सक्ने देखिन्छ। विवाह तथा प्रेमको लागि प्रस्ताव आउने सम्भावना छ। अलि भने चलाखु भने हुन पर्ने देखिएको छ। आज तपाईले मा इन्द्रायणी र भैरव देवको सेवा आराधना गर्नुले ग्रहको बाधा अवरोध कम गर्न मद्दत मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यावसायिक प्रगति हुन गई राम्रो मात्रामा धनार्जन हुने एवं सन्तुष्टि मिल्नेछ। विरोधीहरूसँगको प्रतिस्पर्धा गर्ने क्षमता बढ्ने तथा विजयी मिल्नेछ। लौकिक प्रभुत्व बढ्ने तथा शत्रु पक्षलाई झुकाउन सकिने योग परेको छ। व्यापारीलाई यथेष्ट लाभ हुन सक्नेछ भने उद्यमको विकास र प्रख्याति बढ्ने देखिन्छ। शारीरिक स्वास्थ्यमा आरोग्यता वृद्धि हुन गई यथेष्ट आत्मबल बढ्नेछ। आँट साहसले कार्य सम्पादन गर्न सकिनेछ। अनुहारमा कान्ति बढ्ने तथा मान्छेहरू आकर्षित हुनेछन्। मनोरम स्थानको यात्रा हुन सक्ने र प्रेमीबाट प्रेम सुख प्राप्त हुनेछ। गौरवानुभूति हुने दिन्छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन ठिकै रहे पनि घमण्डले मानसिक पछुतो पर्न सक्नेछ। आत्मप्रशंसाको आसक्तिको मनोविज्ञानले व्यक्तित्वमा ह्रास आउनेछ भने अनावश्यक फुर्तीफार्ती हुन सक्ने सम्भावना देखिएको छ। व्यवहारमा गम्भीर भएर अघि बढेमा मात्रै केही उपलब्धि हात पार्न सकिएला, अन्यथा मानसिक पश्चाताप पर्न सक्छ। भएर पनि नभए जस्तो अर्थात् सह नरहे जस्तो महसुस गराउने ग्रह गोचर परेको छ। सात्विक मानसिक दृढता बढाउनु उपयुक्त हुनेछ। अगाडि बढ्नबाट काम कार्यलाई अदृश्य रोकावट आदिलाई निवारणको लागि आज तपाईले कुमारी देवीको सेवा आराधना गर्नु उपयुक्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन काममा अवरोध आउन सक्ने वा आरोप खेप्न पर्ने हुन सक्नेछ। पारिवारिक एवं इष्टमित्रसँग विचारान्तर हुँदैमा हिम्मत नहारेर बुद्धिले काम लिनु आज यहाँको लागि बुद्धिमानी हुनेछ। मनमा केही सङ्कोचित विचार बन्नाले संसर्गीहरूसँग विवाद हुन सक्ने गोचरीय भय देखिएको हुनाले केही सावधानी एवं संयम गर्नु मनासिब हुनेछ। अडचनको सामना गर्दै भए पनि सकारात्मक दृढताको विकास गर्दै अघि बढेमा केही सफलता तथा पेसागत क्षेत्रबाट लाभ हात पार्न सकिनेछ। आज तपाईको लागि आमाको सेवा सत्कार गरी आशीर्वाद लिनु शुभकर हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ।
फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन पुरुषार्थ बढ्ने र राम्रो उद्यम सम्पादन हुने दिन रहेको छ। प्रतिस्पर्धाजन्य कार्यमा सफलता मिल्नेछ। दैनिक काम कार्यको पक्षमा ग्रहले राम्रै बल दिइरहेको देखिन्छ। काम कार्यमा विशेष रुचि बढ्नेछ। महत्त्वपूर्ण काम योजना अगाडि बढाउन सकिनेछ। आफन्तीसँग भेटघाट हुने र केही हदसम्म सहयोग पनि पाइनेछ। व्यावसायिक क्षेत्रबाट लाभ पनि गर्न सकिनेछ। मुख्य एवं महत्त्वपूर्ण काममा साथ सहयोग पनि प्राप्त गर्न सकिनेछ। आज तपाईले तेस्रो सङ्ख्या हरियो रङको प्रयोग को साथमा मा भुवनेश्वरीको सेवा आराधना गर्नु शुभदायक हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक देखिएको छ। पेसा तथा कार्यक्षेत्रमा व्यस्तता बढ्ने र धन सम्पत्तिको सञ्चय हुन सक्ने छ। केही मनोकामना पुरा हुनेछन्। घर परिवार वा कुलभित्र कुनै माङ्गलिक कार्य सम्पादन हुन सक्ने एवं नाता सम्बन्ध तथा सम्पर्क बन्ने सम्भावना देखिएको छ। सांसारिक पुरुषार्थ हुने हुनाले सन्तोष एवं उत्साहकर दिन परेको छ। समयको सदुपयोग गर्नुहोला। आज यहाँको लागि वाणीमा माधुर्यताको प्रभाव बन्ने योग परेकोले गायक, प्रवचक आदि वाकवृत्ति हुनेहरूको लागि दिन विशेष अनुकूल रहन सक्नेछ। अन्य क्षेत्रका व्यक्तिहरूको लागि पनि लाभ एवं सफलता नै मिल्नेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि दिन गोचर ग्रह अनुकूल छ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोकुल वातावरण सिर्जना हुनाले मनोरञ्जन एवं खुसियाली बन्नेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ। इष्ट मित्र आगमन हुने र सौगात तथा उपहार मिल्न सक्ने सम्भावना पनि रहेको छ। नयाँ काममा लगानी वा सेयर आदिको कारोबारको अवसर मिल्न सक्नेछ। पेसागत लाभ एवं सफलता प्राप्त हुनेछ। आज यहाँलाई एक अङ्क रातो रङको प्रयोग र मा इन्द्रायणीको सेवा श्रद्धा तथा दर्शन भक्ति अरू थप हितकर हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सङ्घर्षकारक छ। खर्च बढ्ने तथा काम कार्यमा नजानिने गरी अवरोध आउन सक्ने छ भने स्वजनबाटै विश्वासघात हुने सम्भावनालाई पनि नकार्न सकिन्न। कार्यक्षेत्रमा पनि अवमूल्यन जस्ता प्रतिकूलता पर्न सक्छ। विचलित नभएर अन्तमा सफलता पनि मिल्नेछ। मान प्रतिष्ठामा ह्रास जस्ता प्रतिकूलताको सामना गर्न पर्ने भएकोले साहस र धैर्यता बढाउनुहोला। स्वकर्ममा सकारात्मक चिन्तनका साथमा सत्प्रयासरत रहनाले केही लाभ भने गर्न सकिनेछ। अनावश्यक घुमफिरमा मन नदिएकै राम्रो हुनेछ। सैद्धान्तिक विचलन आउन नदिनु बुद्धिमानी हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन आय आम्दानी बढ्ने तथा ढुकुटीमा धन धातु जम्मा हुने ग्रह गोचर छ। मुख्य मानिएको तथा अपेक्षा गरिएको र आश्वासन मिलेको केही काम कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसाय तथा पेसाको क्षेत्रबाट राम्रो लाभ हात पार्न सकिनेछ। विशेष खालका व्यक्तिहरूसँग भेटघाट हुनेछ। आफन्तजनको शुभ समाचार सुन्न पाइनेछ। आफन्तीको साथ सहयोग मिल्ने तथा समर्थक बन्नेछन्। आज यहाँको लागि दुई अङ्क सेतो रङको प्रयोग र मा इन्द्रायणीको श्रद्धा भक्ति गर्नु भाव सिद्ध हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन उच्च वर्ग तथा पदस्थ व्यक्तित्वसँग सम्पर्क विस्तार हुने र सौहार्द वातावरणको निर्माण हुने गोचर परेको छ।
पेसा एवं व्यवसायबाट आशातीत लाभ गर्न सकिने हुनाले भावी कार्यमा आत्मबल बढ्ने र सन्तुष्टि मिल्ने देखिन्छ। आफन्तीहरूसँगबाट सहयोग पनि मिल्ने तथा वरिष्ठ पद एवं जिम्मेवारी मिल्ने गोचर परेकोले राजनीति एवं समाजसेवामा पद प्रतिष्ठा थपिनेछ। राम्रो तवरबाट लौकिक प्रख्याति बन्न जानेछ। उत्तम समय परेकोले अवसरको सदुपयोग गर्न जानेमा दीर्घ कार्यको सुरुवात हुन सक्नेछ। राज्यबाट लाभ उठाउन सकिनेछ भने उद्यम विकास पनि हुनेछ। त दर्शक महानुभाव, यो थियो आजको राशिफल। यो कार्यक्रम छोटो समयमा पनि यहाँहरू धेरै व्यक्तित्वहरूबाट मन पराएर हेर्दिने गर्नुभएको हुनाले हामीलाई यो कार्यक्रम थप प्रभावकारी बनाउन प्रोत्साहन मिलिरहेको छ। यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सनुहोला र सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न पनि सक्नुहुनेछ। यहाँहरूले राख्ने जिज्ञासाको यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि यहाँहरूले प्रतिदिन हेर्दै गर्नुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक वृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट भने म बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। सर्वमङ्गलम। नमस्कार।